एकीकृत भावनामा बाँधिन आह्वान गर्नु हो। यति भन्दै सम्पूर्ण यहाँ पाल्नुभएका महानुभावहरूलाई हार्दिक हार्दिक स्वागतम
प्रस्तुत गर्ने जमर्को गरेका छौँ। र अबको क्रममा भने राष्ट्रिय गान बजाइदिनको लागि प्राविधिक मित्रलाई अनुरोध गर्न चाहन्छु।
माननीय मुख्यमन्त्रीज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, खेगी गुरुज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण उपस्थित बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, हामी तमु जाति भएर आफ्नो धर्म संस्कार संस्कृतिलाई अगाडि बढाउने, यसलाई आफूले पनि चिन्ने, अरूलाई पनि चिनाउने, यो हामीले गर्न सकिरहेको अवस्था छैनौँ। यो विभिन्न कारणले गर्दाखेरि हाम्रो तमु जातिहरू आफ्नो धर्म संस्कार छोडेर अरूको धर्म संस्कारमा पनि लागिरहेको छ। यसैले तमु पेलुसङ युवा समितिले एउटा महान अभियान सुरु गरेको छ, आफ्नो धर्म संस्कारलाई अगाल्नको निम्ति, चिन्नको निम्ति र अरूलाई चिनाउनको निम्ति। र यो अभियान सफलताको शुभकामना दिन चाहन्छु। र यो गण्डकी प्रदेशको राजधानीमा मात्र नभएर पूर्व पश्चिम नेपाल अधिराज्यमा बस्नुभएको सम्पूर्ण तमु जातिलाई यो सन्देश दिनको लागि र तमु पेलुसङ केन्द्रीय युवा केन्द्रीय समितिले यो कार्यलाई निरन्तरता अगाडि बढाएर यो अभियान मार्फत सम्पूर्ण तमु जातिलाई समेट्न, आफ्नो धर्म संस्कारको लागि चिनाउन, बुझाउन यहाँहरू अब अभियानमा लागेको छ। यो सन्देशमूलक यो अभियान राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पनि यसले पूर्णतः अगाडि बढ्नेछ र सबैमाझ पुर्‍याउनेछ भन्ने आशा लिएको छौँ। र यो महान कार्यक्रमको लागि आफ्नो मन, वचन, कर्मले आफ्नो ठाउँ क्षेत्रबाट सहयोग गर्नुभएको छ, सहभागी हुनुभएको छ। सम्पूर्ण सहयोगदाताहरू, सहभागीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र यो महान, यो महत्त्वपूर्ण यो कार्यक्रममा प्रमुख अतिथिज्यू आफ्नो समय लिएर आउनुभएको छ, समय दिनुभएको छ, उहाँलाई पनि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण उपस्थित आफ्नो सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर उपस्थित हुनुभएको सम्पूर्ण अतिथिज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यति भन्दै यो कार्यक्रम सफलताको पूर्ण शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय पेलुसङ।
म नयाँ नयाँ देख्छु त।
हजुर मामा, हामी यो गाउँमा नयाँ नयाँ नै हौँ।
बाजे, म साथीहरू खेल्न जान्छु नि ल।
अनि के कति कामले गाउँ चढ्नुभयो त बाबुहरू?
हामी तमु पेलुसङ पोखराबाट आएको मामा।
ए, आफ्नै मान्छेहरू रहेछ त। आउनुस्, पिँढीमा बसौँ।
ल ल, हुन्छ मामा।
बाबु, मै तमु के पोल रेम के आरती?
लोसिन्मो मामा, अर्कोचोटि आउँदाखेरि खरर बोल्ने भएर आउँछु नि।
ल ल, बोल्नुपर्छ बाबुहरू।
हामी तमु जातिहरूलाई बोन धर्मको जानकारी साथै यसको महत्त्वबारे बुझाउन तपाईँको गाउँ आएको मामा।
अब आउने जनगणनामा बोन धर्म मान्नेको सङ्ख्या बढाएर तथ्याङ्कमा पनि बोन धर्म भनेर लेखाउने हाम्रो अभियान हो मामा।
ओहो, साह्रै राम्रो अभियान लिएर हिँड्नुभएको रहेछ। मलाई त थाहा छ नि बाबु, तर के गर्नु, त्यो बेला एक्लैले केही गर्न सकिनँ।
पहिलेको जनगणनामा हाम्रो धर्मको सङ्ख्या साह्रै थोरै देखियो। त्यसैको कारणले गर्दा हामीले राज्यबाट हाम्रो हक अधिकारहरू पाउनै सकेनौँ।
साह्रै मन खाने कुरा गर्‍यौ बाबु।
हजुर।